पऱ्यो, हानिदिनु पऱ्यो यो चाहिँ। हेलो हेलो सबैजनामा नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आराम कुशलै नै छु भन्नुपर्छ होइन। सबैजना आफ्नो ठाउँमा बिजी व्यस्त नै हुनुहुन्छ होला होइन। अनि हामी पनि एकदमै व्यस्त नै छौँ भनौँ न होइन। अब काम कुराले व्यस्त नै छौँ भनौँ होइन। अब त्यस्तै हो, तोरीहरू खाला यताउता कामहरू चलिरहेछ होइन। अनि त्यही हो, अब मनको पीडा जतिसुकै जेसुकै भए पनि होइन, अब यस्तै हो, काम कुरा गरी खानै पर्यो होइन। अब हुन चाहिँ अब काम गरेर गलेको भन्दा पनि एकदमै मनको पीडाले धेरै गलाउँदो रहेछ होइन। अब यस्तै हो, अब जस्तो भए पनि होइन, यस्तै छ। अब त्यही हो, अब धेरै खाने बेलामा धेरै इमोसनल पनि हुनु भएन होइन। इमोसनल पनि नहौँ अनि धेरै सोचाइमा पनि नपरौँ होइन। अब अनि मैले चाहिँ धेरै दिन पछाडि खानाको मुकबाङ भिडियो लिएर आएको छु होइन। अनि त्यसपछि मेरोमा चाहिँ खानेकुराहरू के के छ भन्दामा चाहिँ सुरुमा चाहिँ खाना छ, अनि 2 PM चाउचाउ दुईटा छ, अनि मासु, ब्रोइलर मासु र कोपी छ होइन। अनि मसँग पापड पनि छ। अनि त्यसपछि दाल क्या, कालो दाल देखिएको छैन, अनि पिउनेमा चाहिँ पानी छ होइन साथीहरू। अनि मलाई चाहिँ एकदमै भोक पनि लागिरहेछ। मैले हात चाहिँ अघि नै धोइसकेको होइन। अनि अब चाहिँ म चाहिँ फटाफट खान्छु ल। एकदमै यो 2 PM चाउचाउ देखेर एकदमै खानु मन लागिसक्यो होइन। म चाहिँ खान्छु है त, एकदमै खानु मन लाग्यो। यो सुरुमै योसँग खानु पर्यो क्या, मासु भन्दा पनि यो करेन्ट चाउचाउ लास्ट मनपर्ने क्या, के भएको, एकदमै एकदमै खानु मन लागिहाल्छ क्या करेन्ट चाउचाउ देख्ने बित्तिकै। अनि मेरो चाहिँ खानेकुराहरू सेलायो क्या, यो डेकोरेट गर्दा गर्दै सेलाइहाल्यो होइन। केही छैन र पनि अहिले त्यति साह्रो जाडो पनि छैन, गर्मी गर्मी नै छ होइन, गर्मी लागिसक्यो। ल खाएँ ल साथीहरू, तपाईँहरूलाई पनि है त, खाएँ है। मासु पनि खाइदिउँ है। अनि मैले मासुमा चाहिँ के आज बन्दाकोपी र मासु बनाएको क्या, बन्दाकोपी र ब्रोइलरको मासु बनाएको। तर कस्तो भिडियोमा चाहिँ सेतो देखिरहेको छ कि मासु, तर रातो रातै छ है रियलमा चाहिँ। मासु मांस भन्दा पनि अब यो चाउचाउ चाहिँ लास्ट मनपर्ने क्या, के साह्रो मन परेको मलाई, साह्रै मनपर्छ हौ। कालो दाल पनि मेरो बेस्ट हो फेरि। एकदमै धेरै दिन पछाडि चाहिँ खानाको भिडियो चाहिँ लिएर आएको है मैले। किन कसरी भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ होइन, अब भिडियो हेरिराख्नु हुनेहरूलाई त थाहा छँदैछ। अनि यहाँ झापातिर चाहिँ एकदमै गर्मी चलिरहेछ, गर्मी लागिसक्यो है यहाँ झापातिर चाहिँ। ए, चाउचाउ। लिपस्टिक पनि रिमुभ गरिनँ आज, चोक गएको थिएँ नि त दिउँसो, त्यही भएर मैले मेटिनँ क्या लिपस्टिक, यत्तिकै छ है। खाने बेलामा लिपस्टिक त रिमुभ गर्नुपर्ने, भ्याइनँ क्या, रिमुभ गर्नै भ्याइनँ। पापड पनि लिन्छु है त।
यो चाहिँ एकचोटि दह्रो हान्छु ल, यो चाहिँ दह्रो हानिदिनु पर्यो यो चाहिँ। भातसँग पनि यो करेन्ट चाउचाउ टुप्पेमहरू चाहिँ एकदम मिल्छ क्या, मलाई चाहिँ एकदमै मिलेको लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ है? मासु कस्तो भिडियोमा चाहिँ रातो देख्दैन क्या, तर रातो छ क्या यो मासु। मासु त टन्नै छोपेछ नि। कोपीको सिजन छ है बन्दाकोपीको, अनि मासुमा चाहिँ बन्दाकोपी लगाइहालेको क्या। सिजनको बेला खानु पर्यो नि होइन, सिजन अनुसारको फल। फेरि पनि चित्त बुझ्दो तरिकाले खानु पर्यो है। पानी खायो ल। मासुको ग्रेभी चाहिँ यहाँ पसेको रहेछ।
नुडल्सहरूको छेउमा क्या, यो चाउचाउहरूको छेउमा क्या, मासु त केही पनि होइन क्या। त्यो अचम्मै लाग्छ क्या मलाई, कति मिठो लाग्ने क्या यो चाउचाउहरू नि। मासु त मन नपर्ने फेरि यसको छेउमा त। खान त अब राम्रो होइन नि, के गर्नु, मनपर्छ यही। लास्ट पिरो भयो। ल साथीहरू, आजको भिडियो यस्तै रह्यो होइन। जे जस्तो भए पनि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।